नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल श्रावण महिनाको 11 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्षको तृतीया तिथि 29:19 उपरान्त चतुर्थी तिथि। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2021 जुलाई महिनाको 26 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:24 र सूर्यास्त साँझ 18:55। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण महिनाको दोस्रो सोमबार सनातन धर्मावलम्बीहरूले भगवान शिवको उपासना गर्दै व्रत बसेर शिवालयहरूमा जल तथा बेलपत्र चढाउने चलन। श्रावण महिना भगवान शिवको प्रिय महिना भएको मान्यता रहेकाले यस महिनामा भगवान शिवलाई सजिलै प्रसन्न पार्न व्रत बस्ने तथा रुद्री लगायतका अनुष्ठान गर्ने चलन। यसरी उपासना गरेमा दाम्पत्य सुखका साथै चिताएको पूरा हुने धार्मिक विश्वास। नेपाल एकीकरणका साक्षी मकवानपुर चिसापानी गढीका ऐतिहासिक तोपहरूसँगै बहुमूल्य सामानहरू संरक्षणको पर्खाइमा सुरक्षा अभावमा 2078 सालमा यहाँ रहेको बहुमूल्य पञ्चरत्न मुकुटमाला र नाग मुकुट चोरी भए पनि सरकारले यसको संरक्षणमा हालसम्म चासो नदिएको जनगुनासो। कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका 10 झलारीका राणा थारू समुदायले श्रावण महिनामा डोला अर्थात् पिङ राख्ने चलन। माइतीलाई भेट्न नपाएका दिदी बहिनीहरू यसै अवसरको सदुपयोग गर्दै भेटघाट गर्न आउने, वर्षभरिको सुख दुःख साटासाट गर्ने अवसरका रूपमा सदुपयोग गर्दै दिदी बहिनीहरूले पिङमा मचिँदै रमाइलो गर्दै माङ्गलिक गीतहरू गाउने परम्परा। बागलुङ र पर्वत जिल्ला जोड्ने गरी निर्माण गरिएको नेपालकै लामो झोलङ्गे पुलमा आन्तरिक पर्यटकको चहल पहल पुनः सुरु। नियमित रूपमा प्रातः तथा सायंकालीन पैदल भ्रमण गर्नेले समेत पुल र उद्यान भरिँदै पुलमा दैनिक 200 देखि 300 आन्तरिक पर्यटक पुग्ने गरेको तथ्याङ्क। डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयद्वारा किसानलाई अनुदानमा फलफुलका बिरुवा वितरण। कामका सिलसिलामा भारत गएका र कोरोना भाइरसका कारण घर फर्केर लामो समयसम्म घरमा बसेका किसानले निशुल्क फलफुलका बिरुवा पाएपछि उत्साहित। उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन। सार्वजनिक यातायातमा तोकेभन्दा बढी भाडा लिने सवारीलाई जिल्ला ट्राफिक प्रहरी काभ्रेद्वारा कारवाही। अब समाचार विस्तारमा। आज श्रावण महिनाको दोस्रो सोमबार सनातन धर्मावलम्बीहरूले भगवान शिवको उपासना गर्दै व्रत बसेर शिवालयहरूमा जल तथा बेलपत्र चढाउने चलन छ। धार्मिक आस्था राख्नेहरूका लागि श्रावण महिना विशेष महिनाको रूपमा रहने गर्दछ। यो भगवान शिवको आराधना तथा शिव उपासनाको महिना हो। यस महिनाभरि भगवान शिवको आराधना गरी व्रत बस्ने गरिन्छ। श्रावण महिना भगवान शिवको प्रिय महिना भएको मान्यता रहेकाले यस महिनामा भगवान शिवलाई सजिलै प्रसन्न पार्न व्रत बस्ने तथा रुद्री लगायतका अनुष्ठान गर्ने गरिन्छ। पूर्वीय दर्शन अनुसार श्रावण महिनामा भगवान शिवको आराधना गर्ने, उपवास बस्ने, शिवलिङ्गमा जल अर्पण गर्ने गरिन्छ। धार्मिक मान्यता अनुसार श्रावणको सोमबार व्रत बस्ने र शिवलिङ्गमा जल चढाउनाले घरमा सुख समृद्धि मिल्नुका साथै चिताएको कामना पूरा हुने धार्मिक विश्वास छ। भगवान शिवका भक्तहरूले श्रावण महिनाभर शुद्ध शाकाहार सात्विक भोजन ग्रहण गर्दछन्। शिव सनातन धर्मावलम्बीहरूको प्रमुख देवताहरूमध्ये एक हुनुहुन्छ। वेदमा शिवलाई रुद्र भनिएको छ। शिव यो संसारका संहारकर्ता मानिनुहुन्छ। विशेष गरी भगवान शिवलाई शिवलिङ्गको रूपमा पूजा गरिन्छ। श्रावणमा बढी मात्रामा हरियो रङको वस्तु, लुगा आदिको प्रयोग गर्ने गरिन्छ। हरियो रङ प्रकृति, उर्वरता, बहुलता, सौभाग्य र सकारात्मक ऊर्जाको वृद्धिको प्रतीक मानिन्छ। भगवान शङ्कर प्रकृतिसँग विशेष रूपमा जोडिनु भएका कारण भक्तले पनि प्रकृतिसँग तादात्म्यता गर्दै हरियो रङको प्रयोग गरेको बताइन्छ। जब भक्तले स्वयंलाई प्रकृतिसँग नजिक ल्याउँछन् तब भगवान शिवले उनीहरूको मनोकामना पूरा गर्ने विश्वास गरिन्छ। शास्त्रमा शिव स्थान अति विशिष्ट ढङ्गबाट रहेको देखिन्छ।
शिवपुराण, लिङ्ग पुराण, स्कन्द पुराण लगायत पुराणहरूमा शिवको चरित्र वर्णन गर्दै शिव नै परम आदरणीय परमेश्वर विश्व ब्रह्माण्डका सिद्धि र शक्तिको रूपमा स्पष्ट गरिएको छ। भगवान शिवजीको बाघको छाला, नागको माला लगाएका, हातमा त्रिशूल र डमरू लिएका, शमशान घाटमा बस्ने, वृष अर्थात् साँडेमाथि चढ्ने, विष भाङ धतुरो खाने, दिगम्बर नन्दी भिरिङ्गी श्रृङ्गी साथमा राख्ने खालको स्वरूपको चिन्तन गरिन्छ। भगवान शिवलाई भोले बाबा, पशुपतिनाथ, शङ्कर, नीलकण्ठ, महाकाल, महामृत्युञ्जय, आशुतोष, सर्वेश्वर, महादेव लगायतका नामले शास्त्रमा सम्बोधन गरेको पाइन्छ। भगवान शिव विद्या र ज्ञानका देवता हुन् भनिएकोले शिवको महत्त्व दर्शाउँदछ। शिव शब्दको अर्थ कल्याण हो। शिव आशुतोष अर्थात् चाँडो प्रसन्न हुने देवताका रूपमा चिनिनुहुन्छ।
श्रावण महिना विशेष गरी भगवान शिवको आराधना गर्नको लागि भनेर मानिन्छ। भगवान शिव अब देवाधिदेव महादेव भनेर पूजित हुनुहुन्छ र हाम्रो यसमा चाहिँ अब यो यसै पनि यो शिवको नगरी हाम्रो नेपाल भनेको पशुपति पाशुपत क्षेत्र भनेर यसलाई भनिन्छ। उहाँको नगरीमा शिवको विशेष गरी पूजा हुने र श्रावण महिना चाहिँ भगवानको शिवलाई जस्तै नारायणको वैशाख कार्तिक महिनालाई विशेष मानिन्छ भने शिवको लागि श्रावण महिना, त्यो श्रावणमा पनि को पनि सोमबारलाई विशेष फलदायी मानिएको छ। र यो यस पुण्यभूमिमा रहेर भगवान शिवको निरन्तर जलधारा सके भगवान पशुपतिनाथमा, नभए जहाँ चाहिँ स्थापित शिवलिङ्गहरू हुन्छन्, शिवालयहरू हुन्छन्, त्यहाँ गएर जलधाराको विशेष महत्त्व छ। यदि त्यो पनि सकिँदैन भने आफ्नै घरमा चाहिँ नर्मदेश्वरलाई ल्याएर नर्मदेश्वरमाथिको जलधारा गर्नुलाई विशेष चाहिँ महत्त्व र पुण्य मानिएको छ। अनन्त जलप्रिय भनेको चाहिँ जब समुद्र मन्थन भयो, समुद्र मन्थनमा चाहिँ धेरै रत्नहरू निक्लिए, त्यसमा चाहिँ कालकुट जहर बिख पनि निक्लियो। त्यसको शमन गर्ने चाहिँ भगवान शङ्करलाई को मात्रै क्षमता थियो र त्यो उहाँले सारा प्राणी मात्रको, उहाँ त्यसलाई त्यसै पनि पशुपति भनिन्छ, प्राणी मात्रको चाहिँ उहाँ रक्षक हुनुहुन्छ। त्यसको लागि त्यो कालकुट जहर चाहिँ संसारमा फैलियो भने पुरा विषादी हुने चाहिँ हुन्छ भनेर भगवान्ले आफैले चाहिँ त्यसमा पनि अब रामायणमा त्यस्तो वर्णन आउँछ कि त्यो पनि उहाँले रा भनेर पिउनु भयो र यो घाँटीमा लगेर रोकियो र म भनेर त्यसलाई चाहिँ स्पन्दन गरिदिनु भयो, छोपिदिनु भयो र उहाँको गलामा त्यो कालकुट जहर रहिरह्यो। त्यो जहरले चाहिँ उहाँलाई अत्यन्त पीडा हुन्छ, जलन हुन्छ। त्यसको लागि चाहिँ ठन्डा शीतल जल भगवान्लाई अर्पण गर्दाखेरि अत्यन्त खुसी हुनुहुन्छ भगवान् भनेर जलधारा प्रियो शिव भन्छ, अलङ्कार प्रियो विष्णु, नमस्कार प्रियो भानु, सूर्यलाई नमस्कार गरे पुग्छ। भगवान् नारायणलाई चाहिँ अलङ्कार प्रिय हुनुहुन्छ भने भगवान् शङ्कर चाहिँ जलधारा प्रिय, जसलाई जे गर्दाखेरि खुसी हुन्छ, जे गर्दाखेरि शान्ति मिल्छ, त्यसैबाट चाहिँ खुसी हुने हो। अब त्यो तप्त शरीर कालोकुट जहरद्वारा तपिरहेको तप्त शरीरमा चाहिँ ठन्डा जलले, चिसो जलले चाहिँ अभिषेक गर्दाखेरि उहाँको उसमा चाहिँ शीतलता प्रदान गर्ने भएको भएर त्यो जसले चाहिँ त्यो जलधारा गर्छ त्योप्रति भगवान् अत्यन्त प्रसन्न हुनुहुन्छ भन्ने छ। अब भगवान् आशुतोषै हो, रुद्र पनि उहाँ नै हो र आशुतोष पनि उहाँ हो। सबैभन्दा छिटो खुसी हुने र थोरैमा खुसी हुने भएर उहाँलाई आशुतोष भनिन्छ।
नेपाल एकीकरणका साक्षी मकवानपुर चिसापानी गढीका ऐतिहासिक तोपहरूसँगै बहुमूल्य सामानहरू संरक्षणको पर्खाइमा रहेका छन्। काल भैरव र बटुक भैरवको मन्दिरलाई घेरेर राखेको लामो मार क्षमता रहेको 7वटा तोप संरक्षणको अभावमा बेवारिसी अवस्थामा रहेको पाइएको छ। हेटौडा काठमाडौँ छोटो मार्ग अन्तर्गत भीमफेदी गाउँपालिका 6 चिसापानी स्थित गढीका ती ऐतिहासिक सामग्रीहरू एक्लो पुजारीको जिम्मामा रहेको छ। सुरक्षा अभावमा 2078 सालमा यहाँ रहेको बहुमूल्य पञ्चरत्न मुकुटमाला र नाग मुकुट चोरी भए पनि सरकारले यसको संरक्षणमा हालसम्म चासो दिएको पाइएको छैन। राजा पृथ्वीनारायण शाहले अङ्ग्रेज फौजलाई हराएपछि भाकल पूरा गर्न यहाँ बटुक भैरव र काल भैरव मन्दिर स्थापना गरेको इतिहास छ। गढीमा रहेको आकाशे तोप पृथ्वीनारायण शाहले अङ्ग्रेज फौजलाई हराउँदा प्रयोग गरेको इतिहास छ। यहाँ रहेको बटुक भैरवको नाममा सेनाको बटुक दल कम्पनी 1842 साल असार 30 गते स्थापना भएको थियो। नेपाली सेनाको बटुक दल माओवादी सशस्त्र द्वन्द्वको समयमा हटाइएको थियो। त्यसयता चिसापानी गढीमा बिहान बेलुका पुजारीले धूपबत्ती गर्ने बाहेक अन्य सुरक्षा छैन। गढीको दक्षिणतर्फ फर्काएर राखिएको काली तोपले 61 किलोमिटर परसम्म प्रहार गर्न सक्ने मन्दिरका पुजारी मानबहादुर पौडेलले बताउनु भएको छ। यसको लम्बाइ 15 फिट र 9 इन्च रहेको छ भने तोपमा प्रयोग गरिने गोलाहरूमा श्री 3 जङ्ग बहादुर लेखिएका छन्। पूर्वतर्फ रहेको पहिलो तोपले बागमती खोलासम्म प्रहार गर्न सक्ने सामर्थ्य राख्दछ भने दोस्रो तोपले भीमफेदीको सुपिङसम्म, त्यस्तै पश्चिमतर्फ राखिएको तोपले पोखरासम्म, त्यस्तै दक्षिणतर्फ राखिएको तोपले हेटौडाको रातो माटेसम्म प्रहार गर्न सक्ने सामर्थ्य रहेको बताइएको छ। सातवटा तोपको बीचमा घेरिएर रहेको चिसापानी गढीस्थित बटुक भैरव र काल भैरवको मूर्ति महिलाले हेर्न नहुने र हेरेमा अनिष्ट हुने जनविश्वास छ। गढी संरक्षणका लागि सुरक्षा टोली खटाउन स्थानीय प्रशासन र प्रहरीमा पहल गरे पनि कसैले चासो नदिएको र त्यस्तै मन्दिरमा धूपबत्ती गर्न भने गाउँपालिकाले पैसा दिने गरेको बताइएको छ। इतिहास बोकेको गढी र यसका महत्त्वपूर्ण सामानहरूबारे राज्यले चासो नदिँदा हराउँदै जाने सम्भावना बढी छ। त्यस्तै गढी संरक्षणको पहलले सार्थकता पाउन लागेको भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गाउँपालिकासँगको सहलगानीमा यसको संरक्षण र पुनर्निर्माणका लागि 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको र ठेक्का प्रक्रिया पनि अघि बढिसकेको बताइएको छ। संरक्षणको अभावमा चिसापानी गढीको 18 हेक्टर जमिन मध्ये गढीले ओगटेको 13 रोपनी बाहेक अन्य सबै जमिन स्थानीयले अतिक्रमण गरेका छन्। चिसापानी गढी 2018 सालसम्म प्रशासनिक बडा हाकिमको अखाडा रहेको थियो। नेपालमा भएका करिब 200 गढीहरूमध्ये सामरिक महत्त्वको सेनवंशीय गढीहरू मकवानपुर गढी, सिन्धुली गढी, हरिहर गढी, जित गढी, काठे गढी र चौदण्डी लगायतका गढीमध्ये चिसापानी गढी मुख्य गढी मानिन्छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 10 झलारीका राणा थारू समुदायले श्रावण महिना सुरु भएसँगै डोला अर्थात् पिङ राखेका छन्। श्रावण महिनामा दिदी बहिनीहरूका लागि डोला राख्ने राणा समुदायको परम्परागत चलन हो। परम्परागत पहिरनमा सजिएका राणा थारू महिलाहरू आफ्नै स्थानीय भाषा र परम्परा शैलीमा गीत गाउँदै पिङमा मचिएर आनन्द लिने गर्दछन्। सामूहिक भेला हुने सार्वजनिक ठाउँमा दाजुभाइले दिदीबहिनीहरूलाई पिङ राख्ने चलन पुरानै रहेको बताइएको छ। परम्परागत रूपमा चल्दै आएको यो चलनमा दिदीबहिनीहरूले पिङमा मचिँदै रमाइलो गर्दै माङ्गलिक गीतहरू गाउने गर्दछन्। पिङलाई राणा थारू भाषामा डोला भन्ने गरिन्छ। चारवटा काठको खाँबोमा डोरीमा काठको फल्याक बाँधेर पिङका रूपमा प्रयोग गरिन्छ। पिङ खेल्ने दिदीबहिनीहरूको उत्साह थप्नका लागि ठूलो आवाजमा दाजुभाइहरूले गीत गाउने चलन यस समुदायमा रहेको छ। यसबाट दिदीबहिनी र दाजुभाइ बीच आत्मीयता बढ्ने भएकाले यसलाई बढी महत्त्व दिइने गरेको राणा थारू अगुवाहरू बताउँछन्। दिदीबहिनीहरूले पानी समेत नपिएर निराहार बसी दाजुभाइको दीर्घायुको कामना गर्ने गर्दछन्। निराहार बसेका दिदीबहिनीले प्रसादका रूपमा परम्परागत पकवान सिमही, पपरा, पुरी आदि बनाउने गर्दछन्। गडरौदा जातको घाँसमा विवाहिताले 7 गाँठा र अविवाहिताले 5 गाँठा पारी चाँदीको गहनाले काटेर चाँदी नदीको बीचमा पुगेर बत्तीसँगै विसर्जन गर्ने चलन छ।
विसर्जन गर्ने बेला दिदीबहिनीले दाजुभाइलाई धन सम्पत्ति उन्नति र नदीको धार जस्तै दाजुभाइको आरोग्य बढोस् भनी वरदान माग्ने गर्दछन्। जति टाढा घाँस बगेर जान्छ त्यति नै बढी दाजुभाइको आयु बढ्ने विश्वास यस समुदायमा रहेको छ। माइतीलाई भेट्न नपाएका दिदीबहिनीहरू यसै अवसरको सदुपयोग गर्दै भेटघाट गर्न आउने भएकाले यसलाई वर्षभरिको सुख दुःख साटासाट गर्ने अवसरका रूपमा लिने गर्दछन्। कैलाली र कञ्चनपुरमा मात्रै बसोबास भएका राणा समुदायको यो महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। श्रावणको शुक्ल तृतीयाका दिन यस पर्वको विधिवत रूपमा समापन गरिन्छ। परम्परागत राणा थारू समुदायका महिलाहरूले मनाउने यो पर्व श्रावण महिनाभरि मनाउने गरिन्छ। बागलुङ र पर्वत जिल्ला जोड्ने गरी निर्माण गरिएको नेपालकै लामो झोलङ्गे पुलमा आन्तरिक पर्यटकको चहल पहल पुनः सुरु भएको छ। लामो समयको निषेधाज्ञा र निरन्तरको वर्षातका कारण घरमै थुनिएका आन्तरिक पर्यटकले पुल वरपरको क्षेत्र भरिभराउ हुन थालेको छ। कालीगण्डकी नदीमाथि निर्माण गरिएको 567 मिटर लामो झोलङ्गे पुल नेपालकै लामो हो। पुल व्यवस्थापनको जिम्मा पाएको बागलुङ नगरपालिकाले उक्त पुल विश्वकै लामो भएको दावी गर्दै गिनिज बुकमा नाम लेखाउन निवेदन दिइसकेको छ। गण्डकी प्रदेशको उत्कृष्ट धार्मिक पर्यटकीय क्षेत्र कालिका मन्दिर नजिकै 25 रोपनी क्षेत्रफलमा फैलिएको सुन्दर शहीद उद्यानभित्रबाट पर्वतको कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने पुलमा अहिले आन्तरिक पर्यटकको भिड नै लाग्ने गरेको छ। कोरोनाको पहिलो लहरपछि सर्वसाधारणका लागि खुल्ला गरिएको उक्त पुल दोस्रो लहरमा बन्द थियो। अत्यावश्यक काम बाहेक पर्यटकका लागि बन्द गरिएको पुल निषेधाज्ञा खुकुलो भएसँगै पर्यटकको चहल पहल पुनः बढ्न थालेको छ। अहिले बागलुङ बजारवासी पुल तरेर पर्वतको कुस्मा 1 अदुवाबारीमा घुम्न जाने, रेस्टुरेन्टमा खाजा खाने र कालीगण्डकी किनारमा रमाउने गर्न थालेका हुन्। कोरोनाका कारण घरभित्रै सीमित रहेका बागलुङ र पर्वतवासी निषेधाज्ञा खुकुलो भएसँगै पुलमा घुम्न आउन थालेपछि सुरक्षाका लागि प्रहरी तैनाथ गरिएको छ। गर्मी मौसममा साँझपख कालीगण्डकी नदीमाथिको पुलमा चिसो हावा खान आउने गरेको आन्तरिक पर्यटक बताउँछन्। पुल निर्माण गर्दा अस्तव्यस्त बनेको शहीद उद्यान बागलुङ नगरपालिका र वन विभागको साझेदारीमा सौन्दर्य अभिवृद्धि गरेपछि उद्यानमा समेत पर्यटक बढ्न थालेका छन्। साबिक धौलागिरी अञ्चलकै ठूलो जनघनत्व भएको बागलुङ बजार नजिकै शहीद उद्यान र लामो पुल भएकाले पर्यटकहरूको भिड नै लाग्ने गरेको छ। नियमित रूपमा प्रातः तथा सायंकालीन पैदल भ्रमण गर्नेले समेत पुल र उद्यान भरिन थालेको छ। 40 लाख रुपैयाँ लागतमा गत असारमा उद्यानलाई थप सुन्दर बनाइएको बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले जानकारी दिनुभएको छ। पुलमा दैनिक 200 देखि 300 आन्तरिक पर्यटक पुग्ने गरेका छन्। डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयले किसानलाई अनुदानमा फलफुलका बिरुवा वितरण गरेको छ। बिरुवा वितरणले कृषकलाई व्यावसायिकता बनाउन सहयोग पुग्नुका साथै अर्थ उपार्जन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह हुने विश्वास लिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले कृषकलाई व्यावसायिक बनाउने उद्देश्यले आँप र कागती फलफुलका बिरुवाहरू निशुल्क वितरण गरेको हो। भू तथा जलाधार व्यवस्थापन कार्यालयले फलफुलका बिरुवा निशुल्क वितरण गरेपछि कामका सिलसिलामा भारत गएका र कोरोना भाइरसका कारण घर फर्केर लामो समयसम्म घरमा बसेका किसानले निशुल्क फलफुलका बिरुवा पाएपछि उत्साहित भएका छन्। एक रिपोर्ट।
डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयले किसानलाई अनुदानमा फलफूलका बिरुवा वितरण गरेको छ। बिरुवा वितरणले कृषकलाई व्यवसायी बनाउन सहयोग पुग्नुको साथै अर्थ उपार्जन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह हुने विश्वास लिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले कृषकलाई व्यवसायी बनाउने उद्देश्यले आँप र कागती फलफूलका बिरुवाहरू निशुल्क वितरण गरेको हो। भू तथा जलाधार व्यवस्थापन कार्यालयले फलफूलका बिरुवा निशुल्क वितरण गरेपछि कामका सिलसिलामा भारत गएका र कोरोना भाइरसका कारण घर फर्केर लामो समयसम्म घरमा बसेका किसानले निशुल्क फलफूलका बिरुवा पाएपछि उत्साहित भएका छन्।
हामी त उस्तै पनि आजभोलि कोभिड-19 पीडित मान्छे होइन, पहिला इन्डियातिर काम गर्न गएको, अहिले घर फर्केर अब अरू कुनै रोजगार त्यस्तो केही छैन। त्यही भएर केही भए पनि अलिकति राहत त हुन्छ योबाट।
भनेर अलिक राम्रै लागेको छ, खुसी लागेको छ। 2 महिना जति भयो त आजभोलि घर आएको। पहिला पनि योभन्दा पहिला लकडाउनको बेलामा 8 महिना घर बसेको, फेरि एकचोटि काम सुरु हुन्छ भनेर गएको, 4 महिना काम सुरु भयो, फेरि लकडाउन लाग्यो, फेरि गाउँघरतिर। अहिलेसम्म अरू ठाउँबाट लिएको छैन।
मैले 10-10 बोट लगेँ अनि घरमा पनि 20-25 बोट आमको छ अनि 10-15 बोट कागतीको छ। योभन्दा पहिले त्यही वडामा उपलब्ध भइरहेको थियो।
पछिल्ला वर्षहरूमा फलफूल खेतीमा किसानहरूको आकर्षण बढिरहेको छ। विगतका वर्षहरूमा पनि किसानहरूले फलफूलका बिरुवा रोप्दै आएका छन्। किसानको माग अनुसार विभिन्न जातका आँपका बिरुवा 5600, कागतीका 5000 बिरुवा किसानलाई समूह मार्फत डडेलधुरा, बैतडी र दार्चुलामा निशुल्क वितरण गरेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराको भनाइ छ।
यो वर्षको हाम्रो कार्यक्रममा डडेलधुरा, बैतडी, दार्चुलामा आँप र कागतीको बर्खे फलफुल बिरुवाहरू वितरण गरिएको छ, जसमा यो तिनटै जिल्लाको लागि आँपको विभिन्न जातको बिरुवाहरू 5600, कागती चाहिँ 5000 र यो विभिन्न हाम्रो यो कृषक समूहहरू छ, हाम्रो भू संरक्षणको जलाधार कार्यालयको समूहहरू र त्यसपछि निजी व्यक्तिगत किसानहरूलाई यी तीन जिल्लाको लागि वितरण बोट बिरुवाहरू।
जिल्लाको वातावरण अनुकूल हेरेर बिरुवा वितरण गरिएको हो। व्यवसाय गर्ने उद्देश्यले किसानहरूले फलफूलका बिरुवा माग गर्ने क्रम बढ्दो छ। वर्षेनी अर्बौंको आँप, लिची, कागती, सुन्तला, मौसम लगायतका फलफूल भारतबाट नेपाल आउने गरेको छ। कृषकलाई व्यावसायिक फलफूल खेतीतर्फ आकर्षित गर्न सके देशकै अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्नुको साथै बढ्दो बेरोजगारीलाई कम गर्न सक्ने भएकाले स्थानीय तहको ध्यान यसतर्फ जानु आवश्यक रहेको देखिन्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल चैरीको रिपोर्ट।
सार्वजनिक यातायातमा तोके भन्दा बढी भाडा लिने सार्वजनिक सवारीलाई जिल्ला ट्राफिक प्रहरी काभ्रेले कारवाही गरेको छ। श्रावण 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत देश प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारवाही गर्न थालेको हो। यातायात व्यवस्था विभागले सवारी साधनमा यही श्रावण 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाउने सूची वेबसाइट मार्फत सार्वजनिक गरेको थियो। श्रावण 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारवाही गर्न थालेको हो। एक रिपोर्ट।
सार्वजनिक यातायातमा तोकेभन्दा बढी भाडा लिने सार्वजनिक सवारीलाई जिल्ला ट्राफिक प्रहरी काभ्रेले कारबाही गरेको छ। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारबाही गर्न थालेको हो। यातायात व्यवस्था विभागले सवारी साधनमा यही साउन 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाउने सूची वेबसाइट मार्फत सार्वजनिक गरेको थियो। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारबाही गर्न थालेको हो। कार्यालयले 2 दिनको अवधिमा बढी भाडा लिने र ट्राफिक प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने 55 सवारीलाई कारबाही गरेको जनाएको छ। बढी भाडा लिने सवारीका बारेमा ट्राफिक प्रहरीको निशुल्क नम्बर 103 मा फोन गरेर सूचना दिन प्रहरीले आह्वान गरेको छ। बढी भाडा लिने सवारीलाई 500 देखि 1500 सम्म जरिवाना गर्ने गरिएको छ।
गुनासो आएपछि चाहिँ हामीले थप चेकिङहरू बढाएको छौँ र चेकिङ बढाउने क्रममा चाहिँ हामीले विभिन्न खालका बढी भाडा लिने यात्रुहरूलाई मिसबिहेभ गर्नेहरू पाएका छौँ। त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ हामीले विभिन्न चेक जाँच गर्ने क्रममा काभ्रे भन्ज्याङ, साङ्गा, मङ्गलटारबाट चाहिँ हामीले बढी भाडा लिने 55 सवारीलाई कारबाही गरी हामीले बढी भाडा लिने यात्रुहरूलाई फिर्ता गराएका छौँ। हामीले फिर्ता गर्ने क्रममा चाहिँ जम्मा रु 1,06,000 चाहिँ टोटल सबै ठाउँबाट हामीले फिर्ता गराएका छौँ र हामीले 55 सवारीलाई कारवाही गर्ने क्रममा जम्मा हामीले 3000देखि 5000 कारवाही गरेका थियौँ जम्मा त्यसमा।
यात्रुहरूले पनि भाडा बढेको गुनासो गर्दै ट्राफिक प्रहरीलाई जानकारी गराउने गरेका छन्।
नमस्कार, म दिपेन्द्र श्रेष्ठ है। अहिले चाहिँ यो गाडीको भाडा दर चाहिँ एकदम वृद्धि भइरहेको छ। पहिला चाहिँ हामी पनौतीबाट यता बनेपा आउँदाखेरि चाहिँ 15 रुपियाँमा आइपुग्थ्यो भने अहिले चाहिँ 20, 25, 30, अब त्यो हेरेर गाडी हेरेर चाहिँ लिने गर्दछन्। यो चाहिँ गुनासो हामीले ट्राफिकमा चाहिँ हामीले ट्राफिक कार्यालयमा चाहिँ राखिसकेको छौँ।
पहिलाको भन्दा अहिले सार्वजनिक यातायातमा भाडा निकै बढेको छ। यात्रुहरूको गुनासो रहेको भए पनि सवारी चालकहरू भने भाडा नबढाएको बताउँछन्। केही सवारीले बढाएर लिएको भए पनि आफूले नेपाल सरकारले तोके बमोजिम नै लिएको सवारी चालकहरूको प्रतिक्रिया छ।
अन्त भाडा त बढाएको छैन, पहिलाकै स्थितिमा चलाइरहेको छ। पहिलाकै अब त्यही साबिक उसमै चलाएको छ। सरकारले अब नियम के गरेको छैन। त्यो लिस्ट भाडा लिस्ट आइसकेपछि चाहिँ बढाउँछ होला। हामी अब कम्पनीबाट चलाएको हो, कम्पनीको अब रुल्स अनुसार त्यही अनुसारले चलाइरहेको छ। अहिले भाडा बढाएको छैन।
कारबाही गर्न थालेपछि बढी भाडा लिने क्रम घट्दै गएको ट्राफिक प्रहरी काभ्रेले जनाएको छ। सार्वजनिक यातायातले लिएको बढी भाडा यात्रुलाई नै फिर्ता गर्ने गरिएको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि काभ्रे सहकर्मी अरविन्द्र गौतमको रिपोर्ट।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण महिनाको दोस्रो सोमबार सनातन धर्मावलम्बीहरूले भगवान शिवको उपासना गर्दै व्रत बसेर शिवालयहरूमा जल तथा बेलपत्र चढाउने चलन। श्रावण महिना भगवान शिवको प्रिय महिना भएको मान्यता रहेकाले यस महिनामा भगवान शिवलाई सजिलै प्रसन्न पार्न व्रत बस्ने तथा रुद्री लगायतका अनुष्ठान गर्ने चलन। यसरी उपासना गरेमा दाम्पत्य सुखका साथै चिताएको पूरा हुने धार्मिक विश्वास। नेपाल एकीकरणका साक्षी मकवानपुर चिसापानी गढीका ऐतिहासिक तोपहरूसँगै बहुमूल्य सामानहरू संरक्षणको पर्खाइमा सुरक्षा अभावमा 2078 सालमा यहाँ रहेको बहुमूल्य पञ्चरत्न मुकुटमाला र नाग मुकुट चोरी भए पनि सरकारले यसको संरक्षणमा हालसम्म चासो नदिएको जनगुनासो। कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका 10 झलारीका राणा थारू समुदायले श्रावण महिनामा डोला अर्थात् पिङ राख्ने चलन। माइतीलाई भेट्न नपाएका दिदी बहिनीहरू यसै अवसरको सदुपयोग गर्दै भेटघाट गर्न आउने, वर्षभरिको सुख दुःख साटासाट गर्ने अवसरका रूपमा सदुपयोग गर्दै दिदी बहिनीहरूले पिङमा मचिँदै रमाइलो गर्दै माङ्गलिक गीतहरू गाउने परम्परा। बागलुङ र पर्वत जिल्ला जोड्ने गरी निर्माण गरिएको नेपालकै लामो झोलङ्गे पुलमा आन्तरिक पर्यटकको चहल पहल पुनः सुरु। नियमित रूपमा प्रातः तथा सायंकालीन पैदल भ्रमण गर्नेले समेत पुल र उद्यान भरिँदै पुलमा दैनिक 200 देखि 300 आन्तरिक पर्यटक पुग्ने गरेको तथ्याङ्क। डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयद्वारा किसानलाई अनुदानमा फलफुलका बिरुवा वितरण। कामका सिलसिलामा भारत गएका र कोरोना भाइरसका कारण घर फर्केर लामो समयसम्म घरमा बसेका किसानले निशुल्क फलफुलका बिरुवा पाएपछि उत्साहित। उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन। सार्वजनिक यातायातमा तोकेभन्दा बढी भाडा लिने सवारीलाई जिल्ला ट्राफिक प्रहरी काभ्रेद्वारा कारवाही। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।